जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरूले वैशाख मास माहात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ। श्री स्कन्द महापुराण अन्तर्गत वैशाख मास माहात्म्य कथालाई श्रवण गरेर आफ्नो जीवनलाई सफल बनाइराख्नु भएको छ, आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। भक्तवृन्द, हजुरहरू देश परदेश जहाँबाट भए पनि, जस्तो अवस्थामा भए पनि कथा श्रवण गरेर आफू सफल हुने बाटोतिर अग्रसर भइराख्नु भएको छ। सबैलाई मुरीमुरी धन्यवाद छ। जे जस्तो श्रद्धापूर्वक हजुरहरूले कथालाई श्रवण गर्नुभयो, हजुरहरू सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्। हामी भगवान श्री मधुसूदनसँग यही प्रार्थना गर्दछौँ। भक्तवृन्द, यही कामना हामीले गरिरहेका छौँ र यो कामना हामी गरि नै रहनेछौँ। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, यसै कारणले हजुरहरूले पनि श्रद्धापूर्वक कथालाई श्रवण गरेर अब यो वर्षको पनि वैशाख महात्म्यलाई श्रवण गरेर आफ्ना पितृहरूको पनि उद्धार गर्नुभएको छ। अब आज हामी अन्तिम भाग 25मा उपस्थित भएका छौँ। आजको नयाँ भाग, नयाँ अध्याय, अध्याय 25 भित्रका जो पावन कथा हजुरहरूलाई म यहाँ श्रवण गराउनेछु। भक्तवृन्द, हामीले 18 गते अन्तिम दिन वैशाख मास माहात्म्य श्रवणको वैशाख महिनाको हजुरहरू जतिले ओम टिभी नेपाल परिवारमा आबद्ध हुनुभएको छ र श्रद्धापूर्वक कथा श्रवण गर्नुभयो, सबैको उद्धारको कामना, सबैलाई राम्रो होस् भनेर हामीले सङ्कल्प गरेर होम हवन गराइदिन्छौँ। केही सेवाभाव पनि हजुरहरूले दक्षिणा पनि पठाउनु भएको छ। मैले हजुरहरूलाई मागेको छैन, मैले बारम्बार भनेको छु, हजुरहरू धर्म प्रचारमा लाग्दिनु होला। भक्तवृन्द, धार्मिक क्षेत्रमा धर्मको बाटोमा हजुरहरू हिँड्दिनु होला। यो नै मेरा लागि सबैभन्दा ठुलो दक्षिणा हुनेछ। हजुरहरूले भिडियो सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, भिडियोमा हजुरहरूले कति राम्रो कमेन्ट गर्नुभएको छ, भगवानका नामहरू लेख्नु भएको छ, हजुरहरूले सेयर गरिदिनु भयो भने यो नै सबैभन्दा ठुलो दक्षिणा हाम्रा लागि हुनेछ। भक्तवृन्द, धन हजुरहरू हुनेले दिनुहुन्छ, नहुनेले मन दिनुभएको छ, यो पनि त एउटा दक्षिणा हो। हामीले यसरी बुझ्नुपर्छ र यसलाई मैले सहस्र स्वीकार गरेको छु। हजुरहरू कसैले चिन्ता नलिनुहोला, ए पठाउनै पर्छ यताउता हर केही हजुरले चिन्ता नलिनुहोस्। चिन्ता केमा लिनुहोस्? मैले कथा सुन्न पाइनँ भन्ने कुरामा चाहिँ चिन्ता लिनुहोस्। आज मेरो कथा छुट्यो, आज मैले सुन्नुपर्ने थियो तर समयले पुगेन, हो यो कुरामा चिन्ता लिनुहोस्। ला उहाँले त पठाउनु भएछ, मैले पठाउनै पर्ने रहेछ, त्यो मानेमा चिन्ता पटक्कै नलिनु होला। हजुरहरूले सके कुनै न कुनै समयमा हामीले गरिहाल्छौँ। भक्तिभाव श्रद्धा हो भक्तवृन्द, त्यसैले यो मानेमा हजुरहरू कुनै पनि चिन्तित नहुनुहोला। मैले बारम्बार हजुरहरूलाई भनेको छु, भगवानमा जोडिने बाटो रोज्नुहोला। अरू दुई चारजना भक्तहरूलाई भगवानका यी गुणानुवादमा जोडाउनुहोला। यो नै सबैभन्दा ठुलो दक्षिणा हाम्रा लागि यही हो। भगवानले हामीलाई यही उपदेश दिएर पठाउनु भयो, धर्मको प्रचार गर। हे भक्त हो, ती दुःखको दलदलमा फँसेका ती जीवहरू अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु हो, यस्ता जीवहरूको उद्धार गर न बाबु भनेर पठाउनु भयो। हामी आयौँ, हाम्रो तरिकाले हामीले प्रचार गरेका छौँ, हजुरहरूले आफ्नो तरिकाले प्रचार गर्नुहोला। यो नै सबैभन्दा ठुलो दक्षिणा हो। भगवानले यसलाई पनि सहस्र स्वीकार गर्नुहुन्छ। हामीले कहिले पनि चिन्ता लिनु हुँदैन, चिन्तन चाहिँ गर्नुपर्छ। यति कुरामा ध्यान दिनुहोला। अवश्य हजुरहरूका आफ्ना इष्ट देवी देवताको कृपा रहनेछ। म यही कामना, यही प्रार्थना गर्दछु र मैले बारम्बार भन्ने गरेको छु, हजुरहरू जति पनि ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा जोडिनु भएको छ, हजुरहरू 10 लाख 1 मिलियन भन्दा ज्यादा हजुरहरू सदस्य बन्नुभएको छ। 10 लाख सदस्यको चाहिँ हाम्रो च्यानल बनेको छ। यो तपाईँ हामी सबै एउटै परिवार हौँ र हामीले यहाँ जे जस्तो कर्म गर्छौँ हजुरहरूले सुन्नुहुन्छ नि, हो सुन्नु भइसकेपछि थाहा पाउनुहोला, बुझ्नुहोला, यो हाम्रा लागि पनि यो कर्म भइरहेको छ। हाम्रा पितृहरू पनि तृप्त भइरहेका छन्, हाम्रा पितृहरू पनि प्रसन्न बनेका छन्। यदि हजुरको आत्मा प्रसन्न भएको छ भने बुझ्नुहोला हाम्रा पितृहरू पनि तृप्त हुनुभएको छ। हामीले यसरी बुझ्नुपर्छ। अब हामीले विभिन्न चाहिँ कथा सप्ताहहरूको भिडियो यहाँ अपलोड गरेका छैनौँ। हुन त अगाडि अगाडि कथाहरू हजुरहरूले सुन्नुभएको छ। श्रीमद् भागवत महापुराणका कथाहरू सुन्नुभयो, चतुर्मास कथाहरू हजुरहरूले सुन्नुभयो, विशेष धेरै कथाहरू हजुरहरूले 18 महापुराणका कथाहरू अडियो मार्फत भए पनि धर्म मार्ग युट्युब च्यानलबाट हजुरहरूले सुनिराख्नु भएको छ। भक्तवृन्द, हामीले सकेको केही ओम टिभी नेपालबाट पनि ठाउँ ठाउँका सप्ताहका केही क्लिपहरू भिडियोहरू त हामीले राखेका छौँ, तर त्यसलाई एडिट गरेर अपलोड गर्नै समय पुग्दैन। हजुरहरू धेरैजनाले त्यो पनि खोजिराख्नु भएको छ, गुरुजी सुन्न पाए हुन्थ्यो। पोहोर कि परार अस्तिको चोटि पनि हामीले एक भाग मात्रै सप्ताहको भिडियो अपलोड गर्न पायौँ, त्यहाँबाट उता फेरि एडिट गर्ने समय नै हुँदैन। हेर्नु, त्यो मिलाउनु पर्यो सबै कुराहरू, त्यो समय नभएपछि हामीले अपलोड गर्न सकिरहेका छैनौँ। हजुरहरू फोन गर्नुहुन्छ, गुरुजी हजुरले पनि सप्ताह भन्नुहुन्छ र भनेर भन्नुहुन्छ है। त्यही भएर अब अपलोड गरिदिने प्रयास चाहिँ हाम्रो तर्फबाट हुनेछ। हेरौँ कति समय चाहिँ हामीसँग हुन्छ, पुग्छ। हजुरहरूले यति कुरा बुझ्नुहोला, कथा मात्रैको जीवन श्रद्धापूर्वक कुनै पनि काम गर्दा शुद्ध गर्नुहोला, राम्रो गर्नुहोला। हरेक यज्ञको आफ्नो महत्त्व हुन्छ भक्तवृन्द, बुझ्नुहोला। जस्तै म हजुरहरूकामा श्राद्ध गर्न आएँ भने त्यही प्रकारको त्यहाँनिर सम्मान हुन्छ। म सत्यनारायणको पूजा लगाउन आएँ भने भगवानको पनि त्यही प्रकार हामीले सम्मान गरेर राख्छौँ, हाम्रो पनि त्यही प्रकारको सम्मान, हजुरहरूको पनि त्यही प्रकारको पुण्य मिल्छ। सप्ताह कहीँ लगाउनु भयो, मैले आएर वाचन गरेँ भने त्यही प्रकारको सम्मान, त्यही प्रकारको चाहिँ भगवानलाई आसन, त्यही प्रकारको यजमानलाई पुण्य छुट्टै हुन्छ, अलग अलग हुन्छ, अलग अलग कर्मको अलग अलग महत्त्व हुन्छ भक्तवृन्द। बुझ्नु, हजुरहरूले कथा सुन्नुभएको छ, मैले के भन्नुपर्छ र, तर बुझिएको छैन। हजुरहरूले सुन्नु त भएको छ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई के गर्नुभयो? सम्मान गर्नुभयो, अल्गो आसनमा राख्नुभयो। ल हेर्नु, आउने बित्तिकै उठेर स्वागत गर्नुहुन्थ्यो। बुझ्नु, दिनै पछि कथा हुन्थ्यो, आउने बित्तिकै शौनकादि ती हजारौँ हजार आयु भएका ऋषिहरूले उठेर स्वागत गर्नुहुन्थ्यो। ल हेर्नु त, 16 वर्षे सुखदेव स्वामीलाई, सुतजीलाई नैमिषारण्यवासीले, सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउँदाखेरि पनि हजारौँ हजार आयु भएका चाहिँ त्यहाँनिर ऋषिहरू थिए। त सबैले के गरे? उठेर सम्मान गरे। भनेको सप्ताहको कथामा छुट्टै प्रकारको विधि विधानहरू हुन्छ। हामीले यी कथाहरू यहाँनिर गरिरहँदा यी कथाहरूका छुट्टै विधि विधानहरू हुन्छन्। अनेक यज्ञको अनेक प्रकारका विधि विधान नियमहरू हुन्छन्। त्यो नियममा रहेर हामीले कर्म गरियो भने हामी सफल हुन्छौँ भक्तवृन्द। तर सप्ताह लगाएका छौँ अनि हामीले ग्रह शान्तिकै तरिकाले अगाडि बढ्छौँ भने त्यसको महत्त्व घट्छ, सप्ताहको महत्त्व घट्छ। बुझ्नु, भगवानलाई हामीले स्थापित गरेका छौँ, कर्म गरेका छौँ, त्यहाँको महत्त्व घट्छ। बुझ्नु हो, त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। यी सबै कुराहरूलाई ब्यालेन्समा मिलाएर अगाडि बढियो भने हामीले गरेको कर्मले पूर्णता पाउँछ। हामीले यसरी बुझ्नुपर्छ। त्यसैले हामीले यहाँ वैशाख माहात्म्य भनेका छौँ। यहाँको छुट्टै प्रकारको सम्मान हुन्छ, छुट्टै प्रकारको विधि विधान हुन्छ, छुट्टै प्रकारको होम हवनहरू हुन्छ। हामीले यसरी बुझ्न पर्यो। हजुरहरूले घर घरबाट सुन्न पाउनु भएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो। अब आज यो अन्तिम भाग भएका कारणले गर्दा मैले यी सबै कुराहरू जोड्ने प्रयास गरेको हो भक्तवृन्द, अन्यथा पटक्कै हजुरहरूले लिनुहुन्न, मलाई यही लागेको छ। आउनुहोस्, सर्वप्रथम भगवानको हामीले ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्छौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय।
त भक्तवृन्द, भक्तजनहरू, हिजो 24औं अध्यायमा हामीले कथा श्रवण गर्यौं। श्रीमानलाई अथवा श्रीमती जोसुकैलाई पनि वश पार्न खोज्दा अथवा जोसुकैलाई पनि तन्त्र मन्त्र जडीबुटी टुना मुना आदि कर्म गर्दाखेरि कस्तो फल पाइँदो रहेछ। यहाँनेरि श्रीमानलाई वशमा पार्न तन्त्र मन्त्र जडीबुटी खुवाउने ती स्त्रीले कसरी सयौं जन्मसम्म कुन योनि भनेको अब कुत्ताको योनिमा उनी रहनु परेको कथा हजुरहरूले सुन्नुभयो। पद्मबन्धु जस्ता महान सन्तले वैशाख शुक्ल द्वादशीको आफ्नो सम्पूर्ण पुण्य दिएर कसरी त्यो कुत्ताको योनिमा प्राप्त भएकीलाई उद्धार गर्नुभयो र स्वर्गकी अप्सरा उर्वशी बनाइदिनु भयो भन्ने अद्भुत रहस्यमय कथा हजुरहरूले श्रवण गर्नुभयो। अब पवित्र श्रीस्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको अब अन्तिम अध्याय पञ्चविंश अध्याय 25औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तजन, अघिल्लो कथामा मैले हजुरहरूलाई कथाको सार मात्र भनेको थिएँ, तर आज यो महापुराणको विश्रामको दिन भएको हुनाले शास्त्रका ती महत्त्वपूर्ण प्रमाणिक कुराहरूलाई म भन्दै जानेछु। गहिरो तत्त्वज्ञानसहित यो कथा विस्तारपूर्वक वाचन गर्दै अगाडि बढ्नेछु। महिनाभरि स्नान गर्न नसक्नेले कुन 3 दिन स्नान गर्दा सम्पूर्ण फल पाइन्छ भन्ने कुरा पनि आजको यो भागबाट हजुरहरूले बुझ्नुहुनेछ। त्यसैले महत्त्वपूर्ण भाग रहनेछ। आज महिनाभरि त सकेको छैनौँ हामीले, पक्कै पनि कोही देश विदेश परदेश हरेक समस्याहरूमा हामी झगडिएका छौँ हेर्नु। त्यसैले जो 3 दिन छ नि, त्यो कुन कुन 3 दिन हो जसमा हामीले स्नान गर्दा वैशाख महिनाभरि स्नान गरेको पुण्यफल प्राप्त गर्न सकिन्छ। हाम्रा पाप पखाल्ने तीर्थहरूले आफ्नो पाप कहाँ पखाल्छन् त? हामी चाहिँ गएर तीर्थमा पाप पखाल्छौँ, ती तीर्थले कहाँ जान्छन् र पाप पखाल्छन्? यो सबै गोपनीय कुरा आज हजुरहरूले सुन्न पाउनुहुनेछ। भक्तवृन्द, एकाग्र चित्तले हजुरहरूले कथालाई श्रवण गर्नुहोला। अब यहाँ कथा श्रुतदेवजीले राजा मैथिललाई वैशाख महिनाको अन्तिम 3 दिनको अद्भुत महिमा बताउनुहुन्छ। 3 दिन जो रहेको छ, यहाँ भन्नुहुन्छ, यास तिस्रस तिथयः पुण्या अन्तिमः शुक्लपक्षके वैशाख मासि राजेन्द्र पूर्णिमान्तः शुभावह। श्रुतदेवजी भन्नुहुन्छ, हे राजेन्द्र, वैशाख महिनाको शुक्ल पक्षमा पर्ने पूर्णिमासम्मका अन्तिम 3 तिथिहरू कुन कुन? त्रयोदशी, चतुर्दशी अनि पूर्णिमा। यो अत्यन्त पुण्यकारी र मङ्गलमय छन् बाबु। समस्त पापहरूलाई नाश गर्ने यी अन्तिम 3 तिथिको नामलाई के भनिन्छ? पुष्करिणी भनेर भन्ने गरिन्छ। जसले कुनै कारणवश रोगले वा कामले पुरै महिनाभरि स्नान गर्न सकेको छैन भने उसले यी 3 तिथिमा मात्र भए पनि अन्तिमको शुक्ल पक्षको वैशाख शुक्ल पक्षको त्रयोदशी, चतुर्दशी र पूर्णिमामा मात्रै भए पनि स्नान गर्दछ। भगवानको स्मरण गर्दै, गङ्गाको स्मरण गर्दै भने पनि सम्पूर्ण महिनामा स्नान गरे बराबरको फल उसले प्राप्त गर्दछ। वैशाख स्नानको जय। त्रयोदशीमा सम्पूर्ण देवताहरूले गर्जना गरेर, चतुर्दशीमा यज्ञ सहितका देवताहरूले र पूर्णिमा तिथिमा साक्षात भगवान श्री विष्णु सहित सम्पूर्ण तिथिहरूले यी 3 दिनलाई पवित्र गरिरहेका हुन्छन्। यति मात्र होइन नि, यी 3 दिनको स्नानले ब्रह्महत्या गर्ने र मदिरा पिउने जस्ता महापापीहरूलाई पनि पवित्र बनाउँछन्। तर भक्तजनहरू, यी 3 दिन नै किन यति धेरै पवित्र भए त? यसको पछाडि के छ त कथा? समुद्र मन्थनको रहस्य लुकेको छ भक्तवृन्द। यहाँ प्रमाण हेर्नुहोस्, यहाँ भनिएको छ ब्रह्म, यहाँ के भनियो त भन्दाखेरि एकादश्याम पुरा जज्ञे वैशाख्यामृतं शुभं द्वादश्याम पालितं तच्च विष्णुना प्रभ विष्णुना त्रयोदश्याम सुधाम देवान पाययामास वै हरिः। कति राम्रो कुरा। पूर्वकालमा पहिले समुद्र मन्थन गर्दा वैशाख शुक्ल एकादशीको दिन अमृत उत्पन्न भएको थियो। कहिले? वैशाख शुक्ल एकादशी, मोहिनी एकादशी, हजुरहरूलाई थाहा छ। द्वादशीको दिन मोहिनी रूप धारण गरेर भगवान श्रीहरि विष्णुले त्यो अमृतको रक्षा गर्नुभयो। अनि त्रयोदशीको दिन भगवानले त्यो अमृत देवताहरूलाई पिलाउनु भयो अथवा खुवाउनु भयो। अनि चतुर्दशीको दिन देवताका विरोधी दैत्यहरूलाई भगवानले संहार गर्नुभयो। अनि पूर्णिमाको दिन सम्पूर्ण देवताहरूले आफ्नो गुमेको स्वर्गको साम्राज्य फिर्ता प्राप्त गरेका थिए अथवा फिर्ता पाएका थिए। त्यस पछाडि खुसीले गदगद भएका देवताहरूले यी तीन तिथिलाई वरदान दिए। कुन कुन? त्रयोदशी, चतुर्दशी र पूर्णिमा। यी वैशाख महिनाका अन्तिम तीन तिथिहरू अत्यन्त शुभ हुनेछन् अनि मानिसहरूको पाप नाश गरून् यी तीन तिथिहरूले। र यो तीन तिथिमा गर्नुपर्ने मुख्य कर्म जो मनुष्यहरूले गर्छन् उनीहरूलाई पुत्र पौत्र आदि धन सफलता दिउन्, यसरी आशीर्वाद दिएका थिए। यति ठुलो महिमा भएका यी तीन दिनमा पनि जसले वैशाख महिनालाई सम्झेर स्नान गर्दैन, नियम गर्दैन, उसको गति कस्तो हुन्छ त? अब बुझ्नुहोला, यो तीन दिनमा पनि अल्छी गर्नेको गति कस्तो हुन्छ त यहाँनिर बताइएको छ भक्तवृन्द। अलिकति डर भएन भने नि हामीले कुनै पनि कर्म गर्दैनौँ, त्यसैले यहाँ केही कुरा भनिएको छ। यो माधवे तु सम्पूर्णे न स्नाति मनुजाधमः तिथित्रयेऽपि स स्नात्वा पूर्णमेव फलं लभेत्। तिथित्रयेऽप्यकुर्वाणः स्नानदानादिकं नरः चाण्डालीं योनिमासाद्य स भवेत् ब्रह्मराक्षसः। के भइन्छ? ब्रह्मराक्षस भइन्छ। जसले महिनाभरि पनि स्नान गरेन, वैशाख महिनाभरि, र यी अन्तिमका तीन दिन जसलाई पुष्करिणी तिथि भनिन्छ, वैशाख शुक्ल त्रयोदशी, चतुर्दशी र पूर्णिमा, यी तीन दिनमा पनि स्नान दान गर्दैन त्यो व्यक्तिले भने त्यो मनुष्य मृत्यु पछाडि चाण्डाल योनिमा जान्छ र पछि ऊ ब्रह्म राक्षस भएर जन्मिन्छ। याद राख्नुहोला, यी तीन दिनमा तातो पानीले पनि भर्सक नुहाउनु हुँदैन। हुन त यो वैशाख महिनामा हामीलाई किन तातो पानी चाहिन्थ्यो र, होइन? कति गर्मी छ, गर्मी होइन त। जसले तातो पानीले होइन चिसो पानीले नुहाउँछ भने उसलाई राम्रो हुन्छ, त नुहाउँदैन होइन त। अब यो नुहाउनुको पनि नि स्नानको धेरै ठुलो पुण्य छ। हेर्नु गुरुजी, अब त्यो माछो चाहिँ जहिले पनि समुद्रमा हुन्छ अथवा माछो जहिले पनि पानीमा हुन्छ, भ्यागुतो पनि पानीमै पौडिरहेको हुन्छ। अनेक प्रकारका जीवजन्तुहरू समुद्रमा जहिल्यै नुहाइराखेका हुन्छन्, उनीहरूको चाहिँ उद्धार किन भएन त? उनीहरूको उद्धार हुन पर्ने हो नि त। जहिले स्नान गर्दाखेरि व्यक्ति पार पाइहाल्थे भने उनीहरू त अहिले पनि कहीँ पनि नहुनुपर्ने, अहिलेको समयमा कुनै पनि जलमा जीवजन्तु नहुनुपर्ने, सबै पार भएर गइसक्नुपर्ने। यस्ता वैशाख महिना कति आयो होला, कार्तिक माघ महिना कति आयो होला, स्नान गरेर पार पाउने ती शुभ तिथिहरू कति आयो होला, सबै पार पाउनुपर्ने हो। तर उनीहरूले चाहिँ पार किन पाउँदैनन्? अनि मनुष्यका लागि चाहिँ यो नियम किन फेरि? मनुष्य के हो? चेतनशील प्राणी हो। स्नान त उनीहरूले दिनै पछि गरिराखेका हुन्छन्, पानीमै हुन्छन् भक्तवृन्द। तर हामीले त्यो स्नान गर्नुपर्छ जुन स्नानलाई महास्नान पनि भनेर भन्ने गरिन्छ। कस्तो स्नानलाई? हामीले नुहाउँदाखेरि जब भगवानको स्मरण गर्छौँ, हर गङ्गे हर गङ्गे गङ्गाको स्मरण गर्छौँ, आफ्ना तीर्थ नजिकैका तीर्थ नदीहरूको स्मरण गर्छौँ, हे तीर्थमा भएका देवताहरू, हे जलमा भएका देवता, हे मेरा प्रभु, हे मेरा इष्टदेव, हजुरले मेरो उद्धार गरिदिनुहोस्, मैले जो स्नान गर्दैछु यो स्नानको पुण्यफल दिनुहोस् भन्ने यो चेतना हामीमा हुन्छ। र हामी मनुष्यहरूका लागि यो स्नानको पनि धेरै ठुलो पुण्यफल मिल्दछ। मृत्यु पछाडि हामी सबै के हुन्छौँ? पार पाउन सक्दछौँ भक्तवृन्द। त हामी चेतनशील प्राणी हौँ। त्यसैले स्नान यसरी गरियो भने यसले हामीलाई पार तार्छ। होइन जसो भए पनि यसो गड्याङ हामीले स्नान गरिदिउँ नि त, होइन त भन्ने हुन्छ नि, यसो पखाल पुखुल बनाइहालौँ, त्यत्तिकै होइन। अरे पहिले सम्झिनुपर्छ, हे गङ्गा हाम्रो उद्धार गरिदिनुहोस्। आफूले इष्ट कसलाई मान्नुहुन्छ? भगवान लक्ष्मीनारायण मान्नुहुन्छ, राधाकृष्ण मान्नुहुन्छ, भगवान शिवजी मान्नुहुन्छ, सूर्यदेव मान्नुहुन्छ, श्री गणेश मान्नुहुन्छ, जसलाई मान्नुहुन्छ, हे भगवान मैले स्नान गर्दैछु यो पवित्र तिथिमा, पवित्र महिनामा, मेरो के गरिदिनुहोस्, उद्धार गरिदिनुहोस्। हो यसरी स्मरण गरेर गरेको स्नान यो महास्नान हुन्छ। यसले चाहिँ हामीलाई पार तार्छ भक्तवृन्द। अब ती माछालाई, भ्यागुतालाई, गोहीलाई यो सबै चेतना हुन्छ त? हुँदैन भक्तवृन्द। बुझ्नु, उनीहरूको बस्ने ठाउँ नै त्यही हो। त्यसैले हामीले स्नानको पुण्य फल प्राप्त गर्छौँ अवश्यमेव। यो विश्वास हामीमा हुनुपर्दछ। भक्तवत्सल भगवानको जय। त जसले यसरी अगाडि बढ्छ उसले पूर्ण फल प्राप्त गर्दछ। भगवान श्रीहरि विष्णुको वैकुण्ठ मन्दिर, वैकुण्ठमा ऊ रमाउन पाउँछ। यी 3 दिनमा अरू कुन कुन पुण्य कर्म गर्नुपर्छ त? शास्त्रले भनेका छन् के के गर्न सकिन्छ अरे भन्दा, सहस्रनाम पठनम यः कुर्याच्च दिनत्रये यस्य पुण्यफलं वक्तुं कः शक्तो दिवि वा भुवि। कति राम्रो कुरा आयो। यो 3 दिनमा जसले विष्णु सहस्र नामको पाठ गर्छ, पाठ गर्न आएन भने श्रवण गर्नु। हामीले ओम टिभी नेपालबाट पनि विष्णु सहस्र नाम राखिदिएका छौँ, हजुरहरूले खोज्नु अनि श्रवण गर्नु। उसको पुण्य स्वर्ग वा पृथ्वीमा कसैले गर्न सक्दैन। यो 3 दिनभरि उसले विष्णु सहस्र नाम पाठ गरिरहन्छ भने हजुरहरूले विष्णु सहस्र नाम टिकाराम पौडेल भनेर लेख्नुभयो ओम टिभी नेपालमा भने, अथवा विष्णु सहस्र नाम ओम टिभी नेपाल भनेर लेख्नुभयो भने भेटिहाल्नुहुन्छ। सुन्नुहोस् मजाले, यो 3 दिन यति सुन्नुहोस्, यति सुन्नुहोस्, सुनेको सुने हामीले पार पाउन सकियोस् भक्तवृन्द। यहाँ मैले गोजीबाट निकालेको छैन, यहीँ भनिएको छ सहस्रनाम पठनम यः कुर्याच्च दिनत्रये। अब यो सबै कुराहरू खोलेर हामीले भनिदिएका छौँ भक्तवृन्द। अब हामीले के भन्ने र ठुलो कुरा गर्न पनि भएन, हो कि होइन भन्नु त। अब यसरी हामीलाई सम्झाइदिइराख्ने मान्छे पनि हामीले भेटायौँ भने पनि भगवान् भेटे सरह हामीले ठान्नु पर्दछ। म चाहिँ यो ठान्छु, मलाई कसैले आएर यसरी डन्डा लगाइरहन्छ, कराइरहन्छ बारम्बार, ए यसो गर यसो गर भनेर भनिरहन्छ भने म उसलाई भगवान् नै मान्छु। उसले धर्म मार्गमा मलाई लगाउँछ भने कसैले, म उसलाई भगवान् नै मान्छु भक्तवृन्द। यो मान्नुपर्छ, किनभने जोसुकैले हामीलाई धर्मको मार्गमा लगाउँदैन, जोसुकैले हामीलाई भगवानको पथमा डोर्याउँदैन, बाटोमा डोर्याउँदैन। हजुरलाई त के गर्छन्, ए हिँड न, ए त्यहाँनिर जाउँ, यस्ता यस्ता खानेकुराहरू पाइन्छन्, यसरी यो पिउ न, यो खाऊ न, यो लत बसाउ न। व्यक्तिहरूले त त्यतातिर धकेलिरहेका छन् नि, धकेल्दैनन् हजुरलाई। हजुरको मनले पनि धकेल्छ, ए यो कति सुन्नु, बरु गीत सुनौ अथवा अरू केही सुनौ, ए अरू अरू आँखाका लागि चाहिँ राम्रा राम्रा अरू कुराहरू हेरौँ। यो मनले पनि त्यतैतिर धकेल्छ भक्तवृन्द। अरू मनुष्यले पनि त्यतैतिर धकेल्छन्, सांसारिक मनुष्यहरूले। तर हामीले धर्मको बाटोतिर धकेल्छौँ। जसले धर्मको बाटोतिर धकेल्छ साक्षात् भगवानको अंश हामीले मान्नुपर्छ भक्तवृन्द। यदि मलाई पनि कसैले यो बाटोमा हिँड भनेर डोर्याउनुहुन्छ त उहाँ गुरु मेरा लागि पनि भगवान स्वरूप हुनुहुन्छ भक्तवृन्द। किन उहाँले डोर्याउनु भयो र त हामीले सिक्यौँ, त्यही सिकेका कुरा हजुरहरूलाई दिन पायौँ र हजुरहरूले पनि यो कुरा लिइराख्नु भएको छ। जहिले यसरी हामीले कराइराखेका छौँ। मलाई पनि डन्डा लगाउने मान्छे म खोज्छु। बिहान उठेर हुन त हामीले आफैले आफैलाई डन्डा लगाइराखेका छौँ, र पनि कोही व्यक्ति आएर ए यसो गर यसो गर भनेर भनिदिन्छन् भने, सही कर्म सही मार्गमा लगाइदिन्छन् शास्त्रसम्मत भने हामीले साक्षात् भगवान स्वरूप मान्नुपर्दछ। त्यसैले हेर्नु, सुन्नु हजुरहरूले, हामीले पनि यही भन्छौँ। त उसको पुण्य स्वर्गमा पनि गर्न सकिँदैन। पूर्णिमाको दिन विष्णु सहस्रनाम पाठ गर्दै पढ्दै भगवान मधुसूदनलाई दुधले जसले स्नान गराउँछ ऊ पाप मुक्त भएर विष्णु लोकमा जान पाउँछ। जसले सम्पूर्ण ऐश्वर्यले भगवानको पूजा गर्छ, युग र कल्पको नाश हुँदा पनि उसका पुण्य यो संसारमा नष्ट हुँदैन। एउटा कुरा बुझ्नु होला, कमाइको हिसाबले हामीले कुनै कर्म गर्दै गयौँ, जस्तै मानिलिउँ म एउटा पण्डित भएँ अथवा कथा गर्ने व्यक्ति भएँ अथवा यसरी चाहिँ हजुरहरूका हरेक कुराहरू गरिदिने व्यक्ति भएँ। मैले कर्मकाण्ड गर्दै हिँडेँ, ग्रह जाप गर्दै हिँडेँ अथवा पुराण भनिदिँदै हिँडेँ भने हामीमा पनि बिस्तार बिस्तार त्यो लोभ पस्छ अरे भक्तवृन्दहरू। अब त्यहाँनिर चाहिँ यस्तो कर्म भयो, त्यहाँनिर यति, त्यहाँनिर यति, त्यो लोभ बढ्छ अरे। त्यो चाहिँ आफ्नो वृत्तिका लागि हामीले कर्म गरेका हुन्छौँ। तर यसरी जो हामीले निस्वार्थ भावले हामीलाई दक्षिणा चाहिँदैन है, हजुरहरूले धर्म मार्गमा लाग्नुहोस् भनेर भनेको यो कर्मबाट चाहिँ 100% पुण्य हामीलाई मिल्छ, अवश्यमेव मिल्छ। किन यसमा त कुनै स्वार्थ छैन भक्तवृन्द। व्यासमा बसेर पुराण भनिरहँदाखेरि पनि त्यहाँनिर द्रव्यको लोभ पस्न सक्छ, पुराण भन्ने व्यक्तिमा पनि द्रव्यको लोभ पस्न सक्छ भक्तवृन्द। त्यतिखेर भनेका कुराहरूले बरु कम पुण्य मिल्ला, तर यसरी जहिले हामीलाई मिलिरहेको छ भने यसबाट झन् ठुलो पुण्य हामीलाई मिल्छ। यो त हजुर, यो त एकदम रहस्यात्मक, यो त भित्री एकदम गुप्त कुरा हो यो, बुझ्नु। यसरी हामीलाई पुण्य मिलिरहेको छ। त्यसैले हामीले पनि कस्तो व्यक्ति खोज्नुपर्छ अरे? निस्वार्थ भावको व्यक्ति खोज्नुपर्छ। धेरै धेरै चाहिँ द्रव्यको लोभ मात्रै को व्यक्ति हामीले रोज्यो संसारमा भने त्यो लोभले पनि व्यक्तिलाई कहाँ फसाउँछ? लगेर गर्तमा, खाडलमा लगाउँछ भक्तवृन्द। किन हामी त द्रव्य लोभी व्यक्तिको पाउ पक्रेर हिँडेका छौँ नि त, हो कि होइन भन्नु त? द्रव्य लोभी व्यक्तिको पाउ पक्रेर हिँडेका छौँ। हुन त चाहिन त चाहिन्छ नि, संसारमा धन नचाहिने व्यक्ति को हुन्छ र? दक्षिणा पैसा नचाहिने व्यक्ति को हुन्छ र? कोही पनि हुँदैन भक्तवृन्द। यति कुरा लेखेर राख्नु, कोही पनि हुँदैन, सबैलाई चाहिन्छ। पैसा बगैर संसारमा केही पनि हुनेवाला छैन। तर मैले भनिहालेँ नि, मलाई कतिले भन्नुहुन्छ कि गुरुजी हजुरले चिना कुण्डली पनि हेर्नुहुन्छ, कति पैसा लिनुहुन्छ, पैसा भनिदिनु न, पैसा त भनिदिनु। ल हेर्नु, प्राय प्राय अब हजुरहरू कतिलाई त थाहा छ, मैले यति नै दिनुहोस् भनेर कहिले पनि तोक्ने गरेको चाहिँ छैन, बुझ्नु कुरा त्यो हो। त्यो तोकियो भने त्यहाँ के हुन्छ अरे? व्यापार हुन्छ अरे भक्तवृन्द। शास्त्रले त यही भन्छन्। अब आजको समय हो गुरुजी, नतोकी पनि हुँदैन, यसो हुन्छ नि त, भोलि हामीलाई चाहिँ थोरै दिउँ जस्तो लाग्छ होला, फेरि हामीलाई पनि अप्ठ्यारो हुन्छ, त्यसका लागि भए पनि भनिदिनु। हजुरहरूबाट यस्तो प्रेसर बारम्बार आउँछ। तर मैले पुराण भन्न जाँदाखेरि पनि मलाई यति नै दक्षिणा दिनुहोस् भनेर मैले भन्ने होइन, मैले आफूलाई भन्ने होइन, तर सङ्गीतकार गएका हुन्छन्, हो कि होइन, अरू कोही गएका हुन्छन्। अब उनीहरूलाई चाहिँ हामीले भनिदिनै पर्छ यसो हो भनेर, किन उनीहरू त एउटा वृत्तिका लागि हिँडेका छन् भने त्यहाँ हामीले भनिदिनुपर्छ। अब मैले चाहिँ आजसम्म किन नभनेको भन्दाखेरि मलाई आफ्नो कर्मबाट पुगिराखेको छ भने, यताबाट आफ्नो कर्मबाट पुगिराखेको छ भने मैले गरिदिएको कर्मबाट हजुरहरूले दिने कुरा त दिइहाल्नुहुन्छ, मैले गरिदिएको कर्मबाट हजुरहरूलाई 100%, 99% पनि होइन, 100% नै पुण्य मिलोस् न त भन्ने हिसाबले नतोक्ने हो। हजुरले हेर्नु, यहाँ भनिन्छ नि, आफूले मागेको चाहिँ त्यो पानी बराबर हुन्छ, होइन? मागे भिक्षा पानी बराबर, अनि करके भिक्षा रगत बराबर। कर दिएर, जस्तै मलाई यति दिनै पर्छ भनेर जबरजस्ती गरेर हजुरले मलाई दिनुभएको छ भने त्यो दान चाहिँ रगत बराबर हुन्छ। कर गरेको छ, मलाई यति दक्षिणाले पुगेन, मलाई यति चाहिँ तपाईँले दिनै पर्छ है भनेर त्यो भन्यो कोही व्यक्ति, लिने व्यक्तिले, र हजुरले करले दिनुभयो भने त्यो रगत बराबर दक्षिणा हुन्छ। कुनै कर्म गरेपछि दक्षिणा नगरी यज्ञ पूर्ण हुँदैन। अनि हो यो दक्षिणा चाहिँ रगत बराबर भयो भने त्यो तपाईँको कर्म पुरा भयो त? यो सोच्नुपर्ने कुरा छ। अनि मागे भिक्षा पानी बराबर, यति चाहिँ दिनुहोस् मेरा लागि भनेको छ भने पनि यज्ञ त गरियो गरियो, सप्ताह त लगाइयो लगाइयो, अन्तिममा मलाई यति चाहिँ तपाईँले दिनै पर्छ है मेरा लागि भनेर भनेको छ भने पनि त्यो पानी बराबर मात्रै हुन्छ अरे हामीले दिएको पुण्य। बुझ्नुभयो नि? अनि दिए भिक्षा अमृत बराबर, मागेको छैन तर हजुरले आफ्नो स्वइच्छाले दिनुभयो र ती लिने व्यक्ति सन्तुष्ट भइराखेका छन् भने हो यो भिक्षा चाहिँ, हो यो दक्षिणा चाहिँ, हो यो आफूले गरेको कर्मबाट प्राप्त गरेको पुण्य चाहिँ अमृत बराबर हुन्छ अरे। जो अमृत पिएर व्यक्ति अमर हुन्छ। हो यो दिएको दक्षिणाबाट हजुरहरूलाई जो प्राप्त भएको पुण्य भयो अब त्यो चाहिँ अमर हुन्छ। म यही चाहन्छु भक्तवृन्द। त्यही भएर हजुरले आफूले स्वइच्छाले दिएर सन्तुष्ट बनाउनु भएको छ विशेष भने अब हो यो हजुरले दिएको दक्षिणा अमृत बराबर होस्, ताकि मलाई हजुरले मान्नु भएको छ भने म यो हजुरका लागि चाहन्छु। हामीलाई पढाउने गुरुले पनि यही भन्नुहुन्थ्यो, कहिले पनि बाबु दक्षिणा नतोक्नु भन्नुहुन्थ्यो भन्न चाहिँ होइन। अब हामीले काहीँ काहीँ जस्तै अब समय धेरै दिनुपर्नेको अवस्थामा हो, त्यस्तो अवस्थामा चाहिँ कुनै कुनै कुराहरूमा यसो भनेर भनिदिन्छौँ। अनि यति त भएन भन्यो भने आफ्नो इच्छाले हजुरले गर्नुहोस् भनेर हामीले खुसी हुने हो। आफ्नो यति त म सक्दिनँ भन्यो भने आफ्नो इच्छाले गर्नुहोस् भनेर छोडिदिने हो। त्यो भयो भने उहाँले आफ्नो इच्छाले गरेको कुरामा आफू पनि सन्तुष्ट हुन पर्यो। भइयो भने अब त्यो दक्षिणा के भयो? अमृत बराबर भयो। अब हजुरले सप्ताह लगाए पनि, ग्रह शान्ति लगाए पनि, नारायण पूजा लगाए पनि, श्राद्ध गरे पनि, जे गरे पनि हजुरले दिएको कुराबाट सन्तुष्ट हुनुभएको छ हजुरले बोलाएका गुरुजी भने अब हो यो दक्षिणा के भयो? अमृत बराबर भएपछि हजुरको कर्म अब पूर्ण भयो। हामी त यो पनि गऱ्यौँ त्यो पनि गऱ्यौँ भन्छौँ अन्तिममा। अनि जो त्याग हो, दक्षिणा भनेको त त्याग हो भक्तवृन्द, हो यो त्याग चाहिँ हाम्रो लागि एकदम मरे जस्तो हुन्छ। हो त्यतिखेर अब हो यो त्याग मरे एकदम मुटु मिचेर, अनि हो त्यतिखेर त्यो रगत बराबर हुन जान्छ। दिनभरि कर्म गरियो, 7 दिन पुराण लगाइयो, अन्तिममा त्यो पुराणको फल रगत बराबर, अनि त्यो पुण्य मिल्छ हामीलाई, पितृहरू तृप्त भयो होला। यो सोचनीय कुरा छ, यो मैले सम्झाइराखेको, मैले भन्न त पहिले पहिले कतिपय ठाउँमा भनेको जस्तो लाग्छ मलाई। त यी धेरै कुराहरू छन् भक्तवृन्द, बुझ्नु। त्यसैले गुरु बनाउनु छानेर भन्छ नि त, होइन त? पानी खानु छानेर, जसरी पानी छानेर खाइन्छ गुरु पनि त्यसरी नै छानेर बनाउनु। यदि त्यहाँनिर वित्तको लोभ भयो, स्वार्थको लोभ भयो भने हो त्योबाट चाहिँ हाम्रो उद्धार हुनेवाला छैन, त्यसबाट चाहिँ हामी गर्तमा पर्नेवाला छौँ। यस्ता कुराहरू हुन्छ भक्तवृन्द। त हिंस दिन सकिन्छ, सङ्केत दिन सकिन्छ, तर यसो गर्नुहोस् भनेर हामीले भर्सक नभन्नु भन्ने कुरा। हामीलाई पढाउने गुरुजी त हामीलाई पढ्न पठाउनुहुन्थ्यो कि गुरुकुल पढ्दाखेरि, अनि खाममा दक्षिणा दिनुहुन्थ्यो त्यतिखेर है। अनि त्यो खाम त्यहाँ खोलेर हेरौला, त्यहाँ तिमीहरूले खाम खोलेर हेऱ्यौ र कालो अनुहार लगायौ भने त्यो दिनेवाला दाताको पुण्य सकिन्छ। त्यही भएर त्यहाँ खाम खोलेर नहेर्नु, थपक्क गोजीमा बोकेर ल्याउनु, यहीँ आएर घरमा आएर हेर्नु भनेर हो त्यसरी भन्नुहुन्थ्यो भक्तवृन्द। हेर्नु, त्यसैले त्यहाँ खोलेर हेरौला भनेर हामीलाई भन्नुहुन्थ्यो त्यसरी। अनि हो यस्ता यस्ता कुराहरू छन्। अब हामीले यसरी अगाडि बढ्नुपर्छ। समयको माग समय अनुसार पनि चल्न पर्यो र हजुरहरूले गरेको कर्मले पनि पुण्य मिल्न पर्यो। यस्ता भित्री रहस्यात्मक गौण गौण कुराहरू हुन्छन्, हो यस्तै कुराले हामी चिप्लिरहेका हुन्छौँ, त्यो हामीलाई थाहा हुँदैन। भक्तवत्सल भगवानको जय। अब यी धेरै कुराहरू ज्ञानका कुराहरू छन्। अब यी 3 दिनका कुरामा छौँ नि हामी। यो 3 दिन, अन्तिम 3 दिन भागवत सुन्ने मानिस, यो अन्तिम 3 दिन कसैले अब भागवत सप्ताहको कुरा आयो, यहाँनिर पनि भागवतको कुरा आयो ठ्याक्कै। कसैले सुन्दछन् भने जसरी कमलको पातलाई पानीले वा हिलोले छुँदैन कहिले पनि, त्यसरी नै ऊ कहिले पनि पापमा फस्दैन। यी 3 दिनको सेवनले मात्र पनि धेरैले देवत्व, सिद्धत्व र ब्रह्म भाव प्राप्त गरेका छन्। मुक्ति पाउने 3वटा मात्र मुख्य उपाय छन्। अरे बुझिराख्नु है, यो अब मैले भनेको छैन, यहाँ जे भएको छ मैले त्यही कुरा भनिदिने हो। 3वटा उपाय छन् अरे। एउटा ब्रह्म ज्ञानले, एउटा प्रयाग तीर्थमा प्राण त्याग्दा वा वैशाख महिनामा नियमपूर्वक जलमा स्नान गर्दा। अब ब्रह्म ज्ञान प्राप्त हुने त सप्ताह श्रीमद् भागवत महापुराण श्रवणबाट पनि हामीलाई ज्ञान प्राप्त हुन्छ। 18 महापुराण जुनसुकै श्रवण गर्दाखेरि पनि हामीलाई ज्ञान प्राप्त हुन्छ। यी हामीले विभिन्न महात्म्यहरू सुन्यौँ, यो पनि त पुराणभित्रका कथाहरू हुन्, महापुराणभित्रका कथाहरू हुन्। हो यसबाट पनि हामीलाई के मिलिरहेको छ? ज्ञान मिलिरहेको छ भक्तवृन्द। भने अब यो ब्रह्मको बारेमा हामीले गुणगान गाइरहेका छौँ भने ब्रह्मको ज्ञान हामीलाई प्राप्त भएको छ भने मुक्ति मिल्छ, मुक्ति मिल्छ यसरी यहाँनिर भनिएको छ। यो मैले गोजीबाट निकालेको छैन। भक्तवत्सल भगवानको जय। त हेर्नु, पूर्णिमाको दिन जलाशयमा स्नान गरेर साँडे, कसैले निलो साँडे भन्छ, साँडे छोड्ने कुराहरू, अब विभिन्न कुराहरू यहाँनिर छन् भने उसलाई पनि साह्रै ठुलो पुण्य मिल्छ भनेर भनिन्छ भक्तजनहरू। अब ध्यान दिएर सुन्नुहोला, हामी मानिसहरू आफ्ना पाप पखाल्न गङ्गा आदि तीर्थमा त जान्छौँ, तर करोडौँ पापीहरूको पापले भरिएका ती तीर्थहरू चाहिँ कसरी चोखिन्छन् त? त्यो पाप कहाँ लगेर फाल्छन् त? यहाँनिर अत्यन्तै रोचक कथा आउँछ। भक्तवत्सल भगवानको जय। जसले स्नान र दान नगरी वैशाख पूर्णिमा बिताउँछ उसले 100 जन्मसम्म, फेरि अब त्यही कुराहरू आउँछ हेर्नु, विभिन्न योनिहरूमा पर्न पर्दछ।
किरा फट्याङ्ग्रा आदि विभिन्न जीवजन्तुहरू भन्नुपर्दछ। अब तिनै लोकमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन् अरे। एक दिन भए पनि आफूमा पापहरूले थुप्रो लाग्ने डरले ती सबै तीर्थहरू भेला भएर सल्लाह गर्छन् अरे, सल्लाह गरे अरे। ती सबै तीर्थहरू भेला भएछन् र एक दिन सल्लाह गरे अरे, संसारका ठुला ठुला पापीहरू आएर हामीमा नुहाउँछन् र आफ्नो पाप रूपी मैलो हामीमै छोडेर जान्छन्, हामीमा थुप्रिएको यो पाप कसरी जाला? अब तीर्थहरू पनि डराउँछन्, डराए एकचोटि। यही चिन्ता बोकेर सबै तीर्थहरू भगवान श्री हरि विष्णुका शरणमा पुगे र गएर स्तुति गर्दै भने, हे जगन्नाथ, हे प्रभु, पापी मानिसहरू हामीमा आएर नुहाउँछन्, हाम्रो पाप, उनीहरूको पाप हामीलाई भिराएर जान्छन्, आफू चाहिँ उनीहरू चोखिन्छन्। अब हजुरको वैकुण्ठ धाममा ती व्यक्तिहरू जान्छन् पाप चोखिएपछि, तर हामीमा थुप्रिएको त्यो पाप कसरी हट्ला? अब प्रभु हामीलाई उपाय बताउनुहोस्। भगवान श्री हरि विष्णु मुसुक्क हाँस्नुभयो अरे र अचम्मको वरदान दिनुभयो। त्यो समयमा भन्नुभयो अरे भगवानले मेघ जस्तो वाणीमा, हे तीर्थहरू हो, तिमीहरूको पाप चाहिँ कहिले पखालिन्छ त भन्दा मेष राशिमा सूर्य गएको बेला वैशाख महिनाका अन्तिम 3 दिन पुष्करिणी जो तिथि, यो तिथिमा सम्पूर्ण तीर्थमय चाहिँ समय रहन्छ त्यतिखेर। र मलाई प्राणभन्दा पनि प्यारा यी अन्तिमका 3 दिनहरू छन्। तिमीहरू सबैजना यी 3 दिन सूर्योदय हुनुभन्दा अगाडि उठेर जलाशयमा स्नान गर्नु गएर। हे तीर्थहरू, तिमीहरूले पनि मूर्तिमान स्वरूपलाई लिनु र गएर आफैले के गर्नु, तीर्थमा स्नान गर्नु। त्यसो गर्दा तिमीहरूको सम्पूर्ण पाप पखालिनेछ, तिमीहरू निर्मल हुनेछौ। ल हेर्नु, हामी गएर तीर्थमा स्नान गर्छौँ, तीर्थहरूले पनि फेरि मूर्तिमान भएर चाहिँ जलमा स्नान गर्छन् अरे र उनीहरूको पनि पाप पखाल्छन् भक्तवृन्द। अब अरू बचेकुचेको पाप चाहिँ जो यी 3 दिनमा पनि स्नान गर्दैनन्, भगवानको सेवा वन्दना यी कथाहरूलाई श्रवण गर्दैनन् भने उनीहरूमा गएर थुप्रिन्छ, जसले यी कर्महरू वैशाख महिनामा गर्दैनन्। भनेपछि त कति पाप बोकेर बस्छन् व्यक्तिहरू। भक्तवत्सल भगवानको जय। हेर्नु, अनि मैले त नराम्रो गरेकै छैन कसैलाई, मैले त कसैलाई केही भनेकै छैन, मैले यी कर्महरू नगरे पनि त भइहाल्छ नि भन्ने हामीलाई लाग्छ कि लाग्दैन? मैले त पापै गरेको छैन, कसैलाई मैले बिजाउने बोलेकै छैन, मैले हत्या हिंसा पनि गर्दिनँ, मैले मद्य मांस पनि ग्रहण गर्दिनँ, मैले केही पनि नराम्रो चिज खाँदिनँ, तर म यो वैशाख महिनामा कथा पनि सुन्दिनँ, तीर्थ स्नान पनि गर्दिनँ भन्यो भने के हुने रहेछ? बचेकुचेको पाप जति गएर यी कर्महरू नगर्ने व्यक्तिमा गएर बस्दिने रहेछ। अनि हामी त चोखा छौँ, हामी त केही पनि छैन, भगवान हाम्रो हृदयमा छँदै हुनुहुन्छ, मैले किन गर्नु पर्यो र श्राद्ध किन गर्नु पर्यो, होइन, पुराण किन सुन्न पर्यो, यी कथाहरू किन सुन्न पर्यो भनेर भन्छन्। हामी त सिधै स्वर्ग गइहाल्छौँ, मोक्ष भइहाल्छौँ भनेर भन्छन्। तर शास्त्रले के भने, यी गर्नुपर्ने कर्महरूमा व्यक्तिले कर्म गर्दैन भने ती पापहरू पनि सबै उनीहरूमा गएर बसेका हुन्छन् जसले यी कर्महरू गर्दैनन्। भनेपछि त ती नगर्ने व्यक्तिहरू तर जीवनभरि अरूलाई राम्रो गरेका छन्, तर यी कर्महरू पनि गरेका छैनन् भने त उनीहरूमा पनि त त्यसरी त जाने नै रहेछ। हेर्नु त, यस्ता विभिन्न कुराहरू छन्। भक्तवत्सल भगवानको जय। यसरी हामीले यी कथाले बताउन खोजेका कुराहरूलाई, रहस्यात्मक भित्री सासाना कुराहरूलाई बुझ्ने प्रयास गऱ्यौँ भने हामीले कहिले पनि पछुताउनु पर्दैन। भगवान श्री हरि विष्णु यसरी आशीर्वाद दिनुहुन्छ अनि अन्तर्ध्यान हुनुहुन्छ। अब त्यस पछाडि सबै तीर्थ धामहरू फर्किए भगवानले यसरी आशीर्वाद दिएपछि। त्यसै दिनदेखि प्रत्येक वर्ष वैशाख महिनाको अन्तिम 3 दिनमा 3.5 करोड तीर्थहरूले सूर्योदय अघि नै स्नान गर्छन् र निर्मल हुन्छन्, आफ्नो पनि पाप पखाल्छन्। भने मनुष्यहरू चाहिँ सुतेर घुरेर हुन्छ त? हुँदैन नि भक्तवृन्द। गर्नुपर्ने यी कर्महरू गर्नु पर्यो। वैशाख महिनाभरि कथा सुन्न पर्यो। वैशाख महिनामा मात्रै होइन, अरू बेला पनि विभिन्न पुण्य दिनहरू आउँछन्, ती दिनमा हामीले गर्न सक्ने त गर्न पर्यो नि। जहिले सबै कुरा गर्न त कहाँ सकिन्छ र, तर पनि सकेको त गर्न पर्यो नि हामीले, केही न केही। अरू केही नसके पनि कथा त सुन न, कथा सुन राम्रो हुन्छ। किन भनियो त भन्दा केही भएन भने पनि कथारूपी यी गङ्गाजलले स्नान गरिन्छ हामीले, बुझ्नु। दिनैपछि पञ्चाङ्ग श्रवण गर्नुपर्छ। पञ्चाङ्ग हो, यो पञ्चाङ्ग श्रवणले दिनैपछि हामीलाई गङ्गा स्नान गरेको पुण्य फल मिल्छ भनेपछि त राम्रो त हुने रहेछ। यी यस्ता कर्महरू छन् हामीले गर्नुपर्ने। हेर्नु, धेरै कुराहरू छन्। नभए 14 इन्द्रको पालोसम्म नर्कमा बास बस्नु पर्दछ। यी गर्नुपर्ने कर्महरू गर्नुपर्ने दिनहरूमा हामीले गरिएन भने।
हे पृथ्वीपति श्रुतकीर्ति, हजुरले सोध्नुभएको वैशाख माहात्म्य मैले जस्तो देखेको थिएँ, सुनेको थिएँ, त्यस्तै मैले सुनाएँ। तर मैले त यो महात्म्यको अलिकति लेस मात्र पनि थोरै, यो महात्म्यको त मैले थोरै मात्रै लेस मात्र वर्णन गरेको हुँ। यसको सम्पूर्ण वर्णन गर्न त ब्रह्माजीले पनि 100 वर्ष लगाएर पनि सक्नुहुन्न। उहिले कैलाश पर्वतको शिखरमा साक्षात् भगवान शिवजीले माता पार्वतीलाई 100 वर्षसम्म यो वैशाख माहात्म्य सुनाउनु भएको थियो अरे, 100 वर्षसम्म। तर पनि कथा सकिएन र थाकेर भगवान शिवजीले विश्राम लिनुभएको थियो। साक्षात् भगवान श्रीहरि नारायण बाहेक कसले यो महात्म्य वर्णन गर्न सक्ला र? सबै ऋषिहरूले मानिसहरूको भलाइका लागि अलिअलि मात्रै भए पनि वर्णन गरेका छन्। गुरुहरूले सबै मनुष्यका लागि केही न केही वर्णन गरेका छन्। यो पनि सबैभन्दा ठुलो कुरो मान्नुपर्दछ। त्यसैले हे राजन, तिमी पनि वैशाख महिनामा दान र सत्कर्महरू गर, कथा सुन, यसले तिमीलाई इहलोकमा सुख र परलोकमा मुक्ति दिनेछ, शङ्का छैन यसमा। यति भनेपछि राजर्षि मैथिलले श्रुतदेव मुनिको भव्य विदाई गर्नुभयो। अब त्यस पछाडि ज्ञान प्राप्त गर्नुभयो नि त, सबै कुरा बुझ्नुभयो। अब गुरुजीलाई सबै कथाहरू सुनिसकेपछि विदाई गर्नुभयो। आफूले सकेको केही सेवाभाव दक्षिणा दिएर विदा माग्नुभयो। श्रुतदेवले पनि मैले कथा श्रवण गराइसकेँ, वैशाख माहात्म्य, अब मलाई विदा दिनुहोस्। त राजाले केही सेवाभाव दक्षिणा दिएर पठाइदिनु भयो, विदा गर्नुभयो। यस्तो अद्भुत कथा सुनेर खुसीले गदगद भएका आँखाभरि आँसु पारेका राजर्षिले मुनिलाई पाल्की शिविकामा राखेर चारै अङ्ग भएका सेनाका साथमा आफै पछि पछि लागेर अलि परसम्म पुर्याउन जानुभएछ। भक्तवृन्द, ठुलो उत्सव त्यो समयमा मनाएछन् सबैले हेर्नु। त्यसैले हामीले पनि अब गुरुजीलाई बोलाउँदै पछि घरमा पुर्याउन त सकिँदैन होला, तर पनि पहिले पहिले परम्परा थियो भक्तवृन्द, घरमा गुरुलाई बोलाइसकेपछि नारायण पूजा ग्रह शान्ति गराउन हामी बोलाउँछौँ अथवा केही गर्न कर्म गर्न बोलाउँछौँ भने पनि चाहिँ त्यहाँ भएका सिधाहरूलाई उठाएर लिएर पुर्याउन जाने चलन थियो। अब आजभोलि त ए गुरुजी ए पर्दैन, हजुरले लिएर गइहाल्नुहुन्छ नि भन्छौँ होइन त। हेर्नु, हामीलाई कथा पुराणहरूले त यसरी सिकाएका छन्, यसरी जानुपर्छ है भनेर सिकाएका छन्। हामीले त ज्ञान दिने न हो, भनिदिने हो। श्रद्धा भयो भित्रैबाट भने हजुरहरूले गर्नुहुन्छ, भएन भने गर्नुहुन्न। यो हजुरहरूको आफ्नो कुरा भयो नि होइन। समय पनि हेर्नु पर्यो, के कस्तो चलिराखेको छ, ती सबै कुरालाई पनि विचार गर्न पर्यो। त यसरी गर्नुपर्छ भनेर हामीलाई यहाँनिर ज्ञान दिनुभयो। राजा आफै जानुभयो अरे ऋषिलाई कुटीसम्म पुर्याउनका लागि, बुझ्नु, यसरी भनियो। र मुनिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर फर्केर आउनुभयो। त्यस पछाडि अत्यन्त सन्तुष्ट हुँदै श्रुतदेवजीले आफूले यी वैशाख महिनामा गर्नुपर्ने कर्महरू गर्दै गर्दै अन्तिममा आफूले परमधाम गमन गर्नुभयो। भक्तवत्सल भगवानको जय। अब देवर्षि नारदले राजा अम्बरीशलाई यो महापुराणको विश्राम गर्दै भन्नुहुन्छ, हे अम्बरीश, यसरी मैले श्रुतदेव जो चाहिँ श्रुतकीर्ति, मैथिल राजा भनेका श्रुतकीर्तिलाई श्रुतदेव गुरुले सुनाउनु भएको कथा मैले श्रवण गराएँ। त्यति मात्रै होइन, भगवान श्री हरि नारायणले लक्ष्मीजीलाई, भगवान साम्ब सदा शिवजीले माता पार्वतीलाई श्रवण गराउनु भएको यो दिव्य महात्म्य नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुताजीले श्रवण गराउँदै हुनुहुन्छ। यहाँ देवर्षि नारद भन्नुहुन्छ, हे राजा अम्बरीश, सुन्दाखेरि नै सम्पूर्ण पापलाई नाश गर्ने, सम्पूर्ण सम्पत्ति दिने यो अति श्रेष्ठ कथा मैले तिमीलाई सुनाएँ। यसको प्रभावले तिमीले सुख, ज्ञान र मोक्ष पाउनेछौ। नारदजीको यो वचन सुनेर यशस्वी राजा अम्बरीशले पनि बाहिरी इन्द्रियका सबै व्यापार कामकाज छोडेर भित्रैबाट अत्यन्त खुसी हुँदै अब नारदजीलाई गुरु मानेर आफूले दिने केही सेवाभावहरू गराएर, केही सेवाहरू गरेर अब नारद मुनिलाई पनि उहाँले केही परसम्म पुर्याउन जानुभयो अरे, साथ दिनुभयो परसम्म। हेर्नु, अब नारदलाई त कहाँसम्म पुर्याउन जाने र, होइन त? नारद त अब सारा पृथ्वी भ्रमण गरेर हिँडिराख्नुपर्छ, तर पनि परसम्म पुर्याउन जानुभयो, आउनुभयो। राजा अम्बरीश फेरि श्रुतकीर्ति मैथिल राजाले जे जे कर्म गर्नुभएको थियो त्यसरी नै उहाँले पनि कर्म गर्नुभयो र पार पाउनुभयो। भक्तवत्सल भगवानको जय। अन्तिममा यहाँ सुताजी भन्नुहुन्छ, हे नैमिषारण्य शौनकादि 88,000 ऋषि हो, यस महापुराणको, यो त महापुराण हो नि वैशाख माहात्म्य, यो महापुराणको फलश्रुति यहाँनिर भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, सबै पापलाई नाश गर्ने, पुण्य बढाउने परम कथा जसले सुन्छ पढ्छ उसले परम गति प्राप्त गर्दछ। जसको घरमा वैशाख माहात्म्य गुन्जिरहन्छ अथवा लिखित पुस्तक हुन्छ, सबै त धार्मिक पुस्तकहरू त हामीले राख्न सक्दैनौँ, तर पनि गुन्जिरहन्छ त्यहाँ कथाहरू भने पनि उनीहरूले मुक्ति प्राप्त गर्दछन्। महात्म्य सुन्ने व्यक्तिहरूले, महिमा सुन्ने व्यक्तिहरूले त झन मुक्तिलाई अवश्यमेव प्राप्त गर्नेछन्, अर्थात् उनीहरूले अवश्य नै मोक्ष प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। यहाँनिर यही कुरा यस्ता प्रकारले प्रष्ट रूपमा भनिएको छ। य इदं परमाख्यानं पापघ्नं पुण्यवर्धनं शृणुयाद् वा पठेद् वापि सयाति परमां गतिं। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा आयो भक्तजनहरू। आज हामीले यो पवित्र वैशाख महात्म्यको 25औं अध्याय, जो एक महिने लामो कथा हुन त 25 भागसम्म थियो, अब यो एक महिनाभरिको हाम्रो चन्द्रमास अनुसार वैशाख शुक्ल पूर्णिमाको दिनमा हाम्रो वैशाख स्नान समाप्ति हुँदैछ 18 गते। त यहाँनिर सुतजीले पनि नैमिषारण्यवासीलाई यसरी श्रवण गराउनु भयो र उनीहरूको पनि उद्धार गरिदिनु भयो। नैमिषारण्यवासीले पनि सुतजीलाई आफूले सकेको केही सेवाभावहरू गरे र उनीहरूले पनि पछि पार प्राप्त गरे, पार पाए, भगवानको लोकलाई धामलाई प्राप्त गरे। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, त्यसैले हामीले पनि यो महात्म्य 25 अध्यायसम्म श्रवण गऱ्यौँ। प्रत्येक वर्ष हामीले सकेसम्म श्रवण गराउने प्रयास गर्छौँ। कोही बेला अब नभइएला, कोही बेला बिरामी भइएला, अब पाञ्चभौतिक शरीर हो, केही अप्ठ्यारो भएन र हामीलाई सहज भइरह्यो भने हामीले हरेक पर्वमा कथाहरू हजुरहरूलाई दिइरहनेछौँ। अरू केही नसके पनि हजुरहरूले कथा श्रवण गरेर भए पनि मुक्तिलाई प्राप्त गर्न सक्नुहोस्, स्वर्ग प्राप्त गर्न सक्नुहोस्, हाम्रो यही उद्देश्य रहेको छ। र हजुरहरूले जो जसले चाहिँ सेवाभाव गर्नुभएको छ, सेवा दक्षिणाहरू पठाउनु भएको छ, विशेष मैले हिजै पनि नाम उच्चारण गरेको थिएँ, अरू यहाँ दुई तिनजनाले फेरि पठाउनु भएको रहेछ। चेतबहादुर कार्की, मदन खड्का अनि शारदा बस्नेत लगायतका केही भक्तजनहरूले, अरू मैले नाम हिजै लिएको थिएँ। र जसले पठाउनु भयो उहाँहरूलाई पनि राम्रै हुन्छ, सबैलाई नराम्रो कसैलाई पनि हुँदैन। जसले कथा श्रवण गर्नुभयो यो पनि हजुरहरूले लाइक गरिदिएर, सेयर गरिदिएर विशेष हामीलाई सहयोग गर्नुभएको छ। यो पनि हाम्रा लागि एक प्रकारको दक्षिणा हो, हामीले यसलाई स्वीकार गरेका छौँ। किनभने हामी सन्तुष्ट छौँ भने हजुरले श्रवण गरेको पुण्यफल अवश्यमै पाउनुहुन्छ, हामीलाई यसरी लाग्छ। त्यसैले हामीले कहिले पनि भर्सक मागेका छैनौँ, माग्न नपरोस्। विशेष हजुरहरूले आफैले जानेर गरिहाल्नु भएको छ। जो नगर्ने हजुरहरूले पनि चिन्ता पटक्कै नलिनु है। फेरि यहाँनिर चाहिँ गुरुको कथा सुनेपछि यसो यसो यहाँ फेरि यस्तो भन्नतिर हजुरहरू पटक्कै नलाग्नु होला। भर्सक हजुरहरूले कथाको प्रचार गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अरू भक्तहरूलाई जोडाउनुहोस्, कथा सुन्नुपर्छ भनेर हजुरहरूले आफूले भन्नुहोस्। अब चाहे यहाँ हामीले भनेकै सुन्नुपर्छ भन्ने पनि छैन, जसको भए पनि आफूले कथा सुन्नुहोस् अथवा आफैले भए पनि पढ्नुहोस्, तर धर्मको बाटोमा लाग्नुहोस्, धर्मको मार्गमा लाग्दिनुहोस् र भगवानको शरणमा हामीले पारिदिने काम हो। र हजुरहरू पर्नुभयो भने यो नै हाम्रा लागि सेवा दक्षिणा हुनेछ। हजुरहरूले अजामिलको कथा सुन्नुभएको छ नि, हो कि होइन? गुरुहरूले अन्तिममा दक्षिणा देऊ भनेर भन्नुभयो अनि वचनरूपी दक्षिणा माग्नुभयो। के माग्नुभयो त भन्दा, ल ठिकै छ हे अजामिल, तिमीले धन दिन सक्दैनौ भने एउटा वचन देऊ त, हामी सन्तुष्ट भयौँ भने दक्षिणा नै त्यही हो। के तिमीले आफ्नो अन्तिम छोराको नाम, कान्छो छोराको, अब जन्मिनेवाला छोराको नाम के राख? नारायण राखिदेऊ। हो, हाम्रा लागि यही दक्षिणा हुनेछ, हामी खुसी भएर जानेछौँ। ल हेर्नु त, एउटा वचनको पनि के अरे दक्षिणा हुन्छ, बुझ्नुभयो? आफूले गरेको कर्मको पनि के हुन्छ? दक्षिणा हुन्छ। भक्तवृन्द, धन नै दिनुपर्छ भन्ने पनि छैन, बुझ्नु। त्यही भएर हजुरहरूले आजदेखि म कथा सुन्छु जहिले पनि भन्ने एउटा दृढ सङ्कल्प लिनुभयो भने यही नै हाम्रा लागि दक्षिणा हुनेछ। गुरुले पार तराएर जानु पनि अजामिललाई, ए बाबु दक्षिणा हामीलाई देऊ, दक्षिणा वचनरूपी दक्षिणा देऊ, तिमीले नारायण नाम राख आफ्नो छोराको, यही हामीले दक्षिणा मान्छौँ, यही दक्षिणा हाम्रा लागि पर्याप्त छ, हामी खुसी छौँ। गुरु खुसी हुनुभयो भने दक्षिणा नै हजुरका लागि त्यही हो। भक्तवृन्द, वचनरूपी दक्षिणाले पनि यदि गुरु प्रसन्न हुनुभएको छ, गुरुलाई आनन्द छ भने त्यही हजुरका लागि भलाइको कर्म हो, यसरी भनिएको छ। त्यसैले हजुरहरूले पनि यो प्रचार गर्नुहोस्, अरूलाई कथा धर्म मार्गमा डोर्याउनुहोस्, यो नै हाम्रा लागि दक्षिणा हुनेछ। आफू डोरिनुहोस्, यो नै हाम्रा लागि दक्षिणा हुनेछ। भक्तवत्सल भगवानको जय। त्यसैले हजुरहरूले कर्मको फल अवश्यमै पाउनुहुनेछ। हामीले 25 अध्यायसम्म कथा श्रवण गरायौँ र हामीले पूर्ण गऱ्यौँ। अब आजबाट पछि अरू समयमा अब पुरुषोत्तम मास आउँदैछ। पुरुषोत्तम मासमा हामीले भव्य हजुरहरूलाई कथा श्रवण गराउनेछौँ। विशेष हजुरहरू तयारी भएर बस्नुहोला। कथा मात्रैको जीवन हामीले कथा राख्नेछौँ विशेष। अब धेरै ठुलो हामीसँग टिम छैन, धेरै ठुलो हामीले सङ्घर्ष गर्न त नसकौँला, तर यसरी नै भए पनि हजुरहरूलाई कथा श्रवण गराउनेछौँ हामीले। विशेष यो वचन अब हेरौँ फेरि अब पछि भोलिको दिन त हामीले पनि जान्न सकिँदैन भक्तवृन्द। हेर्नु हरेक कुराहरू कतिखेर भइपरि के आउँछ, तर पनि यदि विराम भइएन, सबै पाञ्च भौतिक शरीरले साथ दियो भने हामी खाली चाहिँ बस्दैनौँ, बुझ्नु। अप्ठ्यारै पऱ्यो भने त अलग कुरा हो, नभए खाली बस्दैनौँ। कथा हामीले पुरुषोत्तम मासको राख्नेछौँ। अब हाम्रो विशेष जेठ महिना लाग्ने बित्तिकैदेखि पुरुषोत्तम कथाहरू हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ एक महिनाभरि। हजुरहरूले तयार भएर रहनुहोला। र 18 गते हामीले होम हवन गर्दैछौँ। हजुरहरू अब आइरहनु पनि पर्दैन, यदि आउने इच्छा छ भने चाहिँ अगाडि नै फोन गरिदिनु होला, जानकारी गराइदिनु होला, म आउँछु भनेर हजुरहरूले अगाडि नै भनिदिनु होला, किनभने हामीलाई पनि सजिलो हुन्छ। हामीले हवन चाहिँ यहाँनिर गराउँछौँ, त्यो हो छोटो हुन्छ। अब बिहान बिहानै हुन्छ, फेरि बिहान अब 7-8 बजीदेखि सुरु हुन्छ, 9-10 बजी सबै कुराहरू सकिहाल्छ, किनभने थोरै पूजन हुन्छ, विशेष पूजन जहिले भइरहेको ठाउँमा पूजन हुन्छ अनि हवन हामीले गर्नेछौँ भक्तवृन्द। अब त्यो समयसम्म उपस्थित हुन सक्नुहुन्छ भने पनि अगाडि नै जानकारी गराउनु होला। सबैलाई पुण्य फल मिलोस् भन्दै म आज्ञा चाहन्छु। हजुरहरूले एकादशीका कथाहरू पनि सुन्नुहोला। हामीले मोहिनी एकादशीको कथा पनि राखेका छौँ। ओम टिभी नेपाल तपाईँ हामी सबैलाई साथ दिनुहोला भन्दै आज्ञा चाहन्छु। सबैको जय होस्, कल्याण होस्। काहीँ अपूर्ण भएका छन् वचनहरू भने पूर्ण हुन्, भगवान श्रीहरिले हामीलाई पूर्ण गरिदिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।